हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु। तपाईहरु सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै नै छु। अनि मेरो चाहिँ यहाँनिर अहिले हटहाउसमा चाहिँ एकदमै दामी भइरहेको छ। यहाँ के भन्छ तल्लोपट्टिको हटहाउसमा चाहिँ है फुलहरू मजाले फुलिरहेको छ, फुल्दैछ। अनि तपाईहरुलाई पनि यो नजारा एकदम देखाइदिनु मन लाग्यो है। अनि भिडियो पनि तपाईहरुको माझमा एक दुई दिन भयो है नलगाएको, अनि तपाईहरुलाई देखाइदिनु मन परेर चाहिँ म यहाँ भिडियो गर्न लागेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, मेरो हटहाउसभित्र चाहिँ अहिले यस्तो फुलहरू फुलिरहेको छ। ए आइबीहरू देख्नुभयो? म तपाईँहरूलाई मजा मजाले देखाइदिन्छु, हेर्नुहोस् ल। हेर्नुहोस् न गाइस, यस्तोलाई चाहिँ तपाईँहरूले मलाई दबाई सोध्नुहुँदै थियो है। यसको दबाई चाहिँ हामी चाहिँ यसरी हातले टिपेर नै मारिदिन्छु हो। अनि अहिलेसम्म चाहिँ अब अहिले घडीसम्म पनि हामीले यहाँनिर जेरेनियममा चाहिँ दबाईहरू लगाएको छैन है। यो दबाई चाहिँ अब मैले चाहिँ सम्झेको छु, कमेन्टमा मलाई सोधिराख्नु भएको थियो दबाईहरू पनि है। जुन दिन चाहिँ अब हामीले कुन चाहिँ दबाई लाउँछ त्यही दिन चाहिँ म तपाईँहरूलाई पनि भिडियोमा बताइदिनु पर्यो, सम्झिरहेको थिएँ है, सम्झिरहेको छु। हेर्नुहोस् न। अनि प्रायः त हामी त हातले निकालेरै मार्छु, किन भन्नुहोस् त, अब तपाईँको यहाँ बाहिर भएको त हामीहरू टिपेर तपाईँले स्प्रे गरेर अब मर्छ अरे होइन, तर यस्तो भित्र फुलभित्र बसेको त स्प्रेले पनि मर्दैन, दबाई भेटेन भनेदेखि त झन् फैलिएर जान्छ है। बरु त्योभन्दा बेस्ट चाहिँ हामी चाहिँ एकदमै उयोले नै टिपेर नै मारिदिन्छु हो। अनि हेर्नुहोस् है तपाईँहरूले, यस्तो भइरहेको छ हो। मेरो हटहाउसमा चाहिँ अहिले जेरेनियम मजाले डमडम भइरहेको छ। यहाँ एउटा तपाईँहरूलाई देखाइदिन्छु ल, हेर्नुहोस् न, यो रसमर रोने भन्छ यसलाई हो। यसको चाहिँ मलाई आइडी याद भएन। यहाँनिर पनि छ, हेर्नुहोस् न हो, यहाँनिर पनि छ, हेर्नु न कलर। यसको चाहिँ मलाई नाम थाहा छैन, पटहरूमा लिएछ। पी टाइप सी अरे यसको नाम चाहिँ, यसको नाम चाहिँ पी टाइप सी अरे। हेर्नुहोस् न किरा देख्नुभयो यहाँ, यो किराहरू चाहिँ हामी चाहिँ सबै हातले टिपेर निकालेको चाहिँ एकदमै राम्रो हो। यसरी निकालेर अब फ्याँक्यो भने त चढिहाल्छ फेरि फुलमै हो। अन्त हामी चाहिँ यसलाई चाहिँ टिपेर मारिदिन्छौँ। दबाई पनि अब दबाई भेटेको त मर्छ बाहिरबाट हो, दबाई नभेटेको जति त सबै अन्त भित्र बसेको त झन् बेसी फैलिएर जान्छ। त्योभन्दा बेस्ट चाहिँ मारिदिएकै नै ठिक छ। ए हेर्नुहोस् न, जेरेनियमहरू सबै हो। अनि यहाँनिर छ लाराबेलमा फुलिरहेको छ। ए देख्नुभयो लाराबेलमाको फोटो, यो चाहिँ लाराबेलमा होला, येल्लो लाइटमा हुन्छ यो चाहिँ हो। ए अनि यहाँनिर चाहिँ ट्युलिपहरू छ। अनि यहाँ पनि एक दुईवटा मदर प्लान्ट छ, तपाईँलाई म देखाइदिन्छु। यो चाहिँ हो एस्टर the beauty, कत्रो ठुल्ठुलो पेटल हुन्छ हेर्नुहोस् न, अम्बो डल्लै फक्रिँदा त नि अत्रो अत्रो हुन्छ। यहाँ हेर्नुहोस् न, अम्बो गाइस हेर्नुहोस् नि, बाफ्रे कत्रो गुच्छाको छ। यो चाहिँ अब हाम्रो नेक्स्टको लागि हो। हेर्नुहोस् न, अलिक डार्कमा छ, रोजलिन्डा जस्तै छ कि, तर अलिक डार्कमा छ। एस्टर the beauty कति राम्रो फुलेको छ है। हेर्नुहोस् न, यहाँ पनि स्विट छ। उसको पनि नाम चाहिँ मलाई थाहा भएन। अनि मलाई एउटा मनपर्छ, यो पनि मजाको छ। खुच्ची जस्तो फुल्छ कि मजाको छ। अनि यहाँनिर अरेन्ज प्लासहरू छ हो, हेर्नुहोस् है अरेन्ज प्लास। अनि डाजी पनि मजाले नयाँ पल्लुवा आएर फुलिरहेको छ हो। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो सबै यहाँनिर चाहिँ अब हामीले फुल्दै गरेकोहरू जो चाहिँ रिपोर्ट गर्दा छुटेकोहरूको चाहिँ यहाँ फुल्दै गरेको चाहिँ हामीले नामहरू लेखेर राखेको छु पटमा हो। अब माथिको सकेपछि फेरि अब यो पनि चलाउने नै हो। यहाँ पनि छ, मजा मजाको छ लारा हार्मोनी हो, अन्त रोजलिन्डा।
सबै फुल्दैछ। अनि यहाँनिर पनि छ, यहाँ हेर्नुहोस् न, यो चाहिँ लाइट पिङ्कमा हो, यसको पनि नाम चाहिँ मलाई याद भएन है। मेरो पम्पाडोर हेर्नुहोस् न, फुल्दैछ, ठुल्ठुलो गुच्छा फुल्छ। यहाँनिर चाहिँ मैले हट हाउसमा अहिले मजाले हामीले सफाहरू गरेर राखिरहेको छ नि त है। अनि त्यसै कारणले गर्दा चाहिँ हो मर्ली जोन अहिले चाहिँ हट हाउसमा मेरो यस प्रकारले भइरहेको छ हो। यहाँनिर कटिङहरू पनि छ अलिअलि। यो चाहिँ मेरो मदर प्लान्ट हो, यो चाहिँ मदर प्लान्ट हो। यहाँ पनि छ, अनि यहाँ पनि एउटा कलर छ। अरू बाँकी यहाँनिर स्याप्लिङहरू छ हो। यहाँनिर हेर्नुहोस् न, पर्पल सेडिङ कति राम्रो फुलिरहेको छ। यो चाहिँ मेरो तल्लोपट्टिको हट हाउस है। अहिले हट हाउसमा चाहिँ यस प्रकारले भइरहेको छ। अलिक अँध्यारो भयो। ए पर्पल सेडिङ हो यो चाहिँ, ए हो पर्पल सेडिङ। ए अनि यो चाहिँ हो पेट्रोबेला, यहाँ पेट्रोबेला छ हो। माथि पनि टेरिसमा मजा मजाको भइरहेको छ, एकदमै मजाले फुलिरहेको छ। त्योहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु है। हेर्नुहोस् न, आइबीमा मेरोमा फुल्छ, आएर लगिहाल्छ है। त्यसै कारणले गर्दा तपाईँहरूले मन पऱ्यो भनेदेखि चाहिँ अर्डर गरिराख्नु सक्नुहुन्छ। हेर्नुहोस् है, सबै स्याप्लिङहरू छ हो। अनि गाइज हेर्नुहोस् न, मेरो यहाँ बन्नी टेल, योपालि धेर बनाउनु पाएन बन्नी टेल पनि, जेरेनियमहरूले गर्दाखेरि हामी अलिकति बिजी पनि भयो हो। अनि यस प्रकारले भइरहेको छ। ए बन्नी टेल चाहिँ अब यो यी ड्राई भएर मात्रै हामीहरू काटेर उयो गर्छ, यस प्रकारले छ हो। पेलार्गोनियम पनि अब निकै नै कम्ती कम्ती छ। तपाईँहरूले मन परेको छ भनेदेखि तपाईँहरूले अर्डर गरिराख्नु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ हो। तपाईँहरूलाई म बाहिर अनि माथि टेरिसको पनि नजारा देखाइदिन्छु। भिडियो बनिरहनु होला भिडियोमा। गाइस यहाँनिर पनि म तपाईँहरूलाई अलिक देखाइदिनु मन लाग्यो है। यहाँनिर पनि मेरो जेरेनियमै छ, मदर प्लान्टहरू सबै। अनि यहाँनिर चाहिँ रेनन्कुलस छ, त्यहाँदेखि पेलार्गोनियमै छ, ग्ल्याक्सोनिया। ग्ल्याक्सोनिया चाहिँ तपाईँहरूले अस्ति भर्खर यो वर्ष बेचेकोहरूको जसको पनि छ, तपाईँहरूले फुलिसक्यो भनेदेखि चाहिँ हिजो अस्ति पनि यहाँ पटभरि खाली थियो है। हामीले चाहिँ यतिकै राख्नुपर्छ, जसमा अब फुलिसकेर चाहिँ हामीले अब यसलाई थन्काइदिन्छ, कि नभए फ्याँक्छ होइन। तर नफ्याँकेर चाहिँ तपाईँहरूले यतिकै राख्नु भएको छ भनेदेखि चाहिँ हेर्नुहोस् त, त्यो बल्ब मैले हुन्छ भनेको छु नि, त्यो बल्बबाट चाहिँ यसरी नयाँ आफै उम्रिहाल्छ। यो जसरी यो ग्ल्याक्सोनियाको हुन्छ सेम त्यस्तै हो यो रेनन्कुलसको पनि। अब यो फुल्छ, त्यहाँदेखिको उसले सबै बोटहरू सबै झरेर ऊ हुन्छ होइन, त्यहाँदेखि यहाँभित्र बल्ब हुन्छ, उसको सिजन आएपछि आफै नै उम्रिनु थालिहाल्छ। यस्तै ग्ल्याक्सोनिया र यो रेनन्कुलसको चाहिँ एउटै नै हुन्छ, भित्र बल्ब हो। अनि गाइस हेर्नुहोस् न, मेरो यहाँनिर हाइड्रेन्जिया छ हो। हाइड्रेन्जिया पनि अब यो जेरेनियमको बादमा हाइड्रेन्जिया हुन्छ है। रेडी हाइड्रेन्जियामा पनि सबै अब के भन्नु हाइब्रिड राम्रो राम्रो कलर छ हो। यहाँनिर भएको यहाँ मसिनो छ, माथि मेरो घर अगाडि राखेको चाहिँ एकदमै मजाले भएको छ, घाम पानी भेटेर क्या हो। ए सबमा हाइड्रेन्जियाको पनि कोपिलाहरू लाग्दैछ हो। अनि हेर्नुहोस् है, तपाईँले हेर्दै गर्नुहोस् ल। यहाँनिर पनि छ अलिकति रेनन्कुलसहरू अलिकति मेरो अब कलर चाहिँ कलर चाहिँ राम्रो राम्रो छ हेर्नुहोस् न, light pink, purple, yellow, white, red हो, मजा मजाको छ। अब योपालि अहिलेलाई अब भएन भने पनि मेरो यो बल्बबाट नेक्स्टमा चलाउनु सक्छु म हो। ए गाइस तपाईँलाई थाहै छ है, मेरो यहाँनिर पनि अस्ति स्ट्याटिक राखेको थियो। अनि स्ट्याटिक चाहिँ मैले तल हटहाउसमा सबै सारेको छ हामीले है। अनि यहाँनिर चाहिँ अब बर्खामा अलिअलि हाइड्रेन्जिया पनि पानीमा सुट गर्छ भनेर चाहिँ हामीले यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाइड्रेन्जिया राखेको छ यसरी हो। अनि यहाँनिर चाहिँ जेरेनियम र चाइनिज जेरेनियम राखेको छ। ए कलरहरू क्या मदर प्लान्ट फेरि नेक्स्टमा हुन्छ नि तिनीहरू चाहिँ हो। अनि योहरू चाहिँ कलरहरू चाहिँ सबै उयो पेलार्गोनियमको कलर हो, हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ पेलार्गोनियम हो। अनि यहाँनिर पनि म तपाईँलाई देखाइदिन्छु ल, अलिअलि भए पनि मसिनो भए पनि यहाँनिर पनि हामीले यसरी राखेको छ। यहाँ पेलार्गोनियमहरू छ, हेर्नुहोस् न, पेलार्गोनियम। यहाँनिर चाहिँ सबै यो चाहिँ रेडमा लोकल भनौँ है, आइभी ह्याङ्गिङमा छ, प्लस हाइड्रेन्जिया पनि छ। अनि यहाँनिर चाहिँ पेलार्गोनियम मसिनो मसिनो भए पनि मजाले फुलिरहेको छ हो। यिनीहरूको चाहिँ यतिखेर चाहिँ मजाले फुल्ने समय भएकोले गर्दा चाहिँ सानो बोट पनि उनीहरूले क्या फुलिदिन्छ, सानो बोटमा भए पनि। यहाँनिर चाहिँ हामीले सबै अब बिक्री हुने भइहाल्छ, नहुने यतिकै मदर राख्छ नि त हामी हो। अनि यसरी सबै पटहरूमा मलजल गरेर राखिरहेको छ, फुल्दैछ पनि हो। अनि तपाईँहरूलाई म यहाँ पनि देखाइदिन्छु। यहाँनिर चाहिँ छ, यहाँनिर चाहिँ मेरो स्ट्रबेरी छ, यो चाहिँ कट फ्लावरमा हो। अनि यहाँनिर पनि आज सफा गरिरहेको छ। अब यहाँनिर के के को कटिङहरू हामीले राख्नु सजिलो हुन्छ नि त, गोदावरीहरूको हुन्छ हो। यहाँनिर जेरेनियमै छ, हाइड्रेन्जिया, बगनबेली छ। म माथिको पनि तपाईँहरूलाई मेरो टेरिसमा भएको अहिले कस्तो छ भनेर त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। गाइस हेर्नुहोस् है, यहाँनिर पनि मेरो हाइड्रेन्जिया मजाले आइरहेको छ हो। यहाँनिर चाहिँ हामीले यसरी राखेको छ हाइड्रेन्जियाहरू। सबै हाइड्रेन्जिया चाहिँ अब चाहिँ फुल्ने बेला हो, आउँदैछ फुल्ने टाइम। अनि त्यसो कारणले गर्दा हरियो हरियो भइरहेको छ, मिठो मिठो कलर छ यसमा पनि। हाइड्रेन्जिया पनि अस्ति माथि सुक्खा पत्ता भइरहेको थियो कि अहिले यहाँनिर पानीहरू भेटेर क्या हो, आकाशको पानीहरू भेटेर हामी फेरि यहाँनिर दिन बिराउँदै लाउँछ नि त पानी हो। अनि सबैमा हेर्नुहोस् न कोपिला आउँदैछ। अब चाहिँ यसको जेरेनियमको बादमा चाहिँ यसको फुलेको फुल आउँछ हो। यहाँनिर एउटा फुलिरहेको रहेछ व्हाइटमा, हेर्नुहोस् न, अम्बो हेर्नुहोस् न कोपिला कति बेसी, हेर्नुहोस् है, मिठो मिठो कलर छ। यिनीहरूको पनि सबैको नामहरू छ। हेर्नुहोस् न, यसरी भित्र फुल्दै रहेछ हो मजाले। यहाँनिर पनि छ हो। अनि यहाँ माथि चाहिँ हामीले उयो राखेको छु, हाई के भन्छ बगनबेलिया राखेको छु। बगनबेली पनि यतिखेर फुल्ने समय हो यसको। अनि अहिले चाहिँ हामीले यहाँनिर घर अगाडि चाहिँ बगनबेलिया पनि राखेको छ हो। कलर राम्रो राम्रो छ, येल्लो सेडिङमा, पर्पलमा, यो डार्क पिङ्कमा पनि छ, रानी पिङ्क, येल्लो, व्हाइट हो, फुलिरहेको छ, अरेन्ज। अनि यहाँ माथि पनि राखेको छ हाइड्रेन्जिया, माथि पनि छ। यहाँ चाहिँ अनि हुनुहुन्छ भाउजू हो, मेरो बिहिबारे हाटको लागि पनि सामान तयार गरिदिनु हुँदैछ। यहाँनिर चाहिँ पिटुनिया फुलिरहेको छ हो। अस्ति चाहिँ हामीले यसरी राखेको थियो नि त, यहाँ ड्याम ड्याम राखेको थियो, सबै पिटुनिया राखेको थियो हो। अहिले चाहिँ अब निकै सेल भइसक्यो। गाइस अहिले घरि चाहिँ म यहाँ टेरिसमा आइसकेँ हो। अनि मेरो टेरिसमा भएको फुलहरू पनि तपाईँहरूलाई अलिक देखाइदिनेछु। र अब त धेरै कम्ती भइसकेको छ फुलहरू है, जेरेनियम चाहिँ। अब यसको बादमा आउने त मैले तपाईँहरूलाई देखाइहालेँ। अनि अहिले घरि चाहिँ मेरोमा यति चाहिँ रहेको छ है। तपाईँहरूलाई देखाइदिन्छु ल। ल हेर्नुहोस्, अस्ति यहाँसम्म ड्याम ड्याम थियो हो, अहिले त अब धेरै नै सेल पनि भयो। अनि तपाईँहरू जति जेरेनियम मन पराउनुहुन्छ है, तपाईँहरूले चाहिँ अलिकति मेरोमा अब यो पेलार्गोनियमको स्टक पनि अलिकति कम्ती छ हो। तपाईँहरूले पनि यसरी मदर प्लान्ट राख्नुको लागि तपाईँहरूलाई चाहिरहेको छ भनेदेखि चाहिँ तपाईँहरूले कमेन्ट लेख्नुहोस्, या नभए मैले तपाईँहरूको कमेन्टको रिप्लाई दिएन भनेर तपाईँहरूले मन नदुखाउनुहोस् है। तपाईँहरूलाई बिहान बेलुका चाहिँ म अलिक बिजी हुन्छु, त्यसै कारणले गर्दाखेरि तपाईँले मलाई मेरो यो डिस्क्रिप्सनमा दुईवटा नम्बर छ, मेरो पनि छ आमाको पनि छ। तपाईँहरूले त्यो नम्बरमा तपाईँहरूले वाट्सएप गरिदिनुहोस् है। वाट्सएपको रिप्लाई चाहिँ म बेलुकै भए पनि बिहानै भए पनि म त्यसको चाहिँ प्रायः रिप्लाई चाहिँ वाट्सएपमा चाहिँ म हेर्छु नि त। अनि यसरी मदर प्लान्ट तपाईँहरूले पनि राख्नु इच्छा गर्नुहुँदैछ भनेदेखि चाहिँ अब थोरै छ पेलार्गोनियमको कलरहरू, तपाईँले वाट्सएपमा मलाई स्क्रिनसट गरेर पठाउनु भयो भने हामी अवश्य राखिदिनेछु है। अनि यस प्रकारले अब त प्रायः फुलहरू उयो भइरहेको छ सबै। यहाँ भएकोहरू मेरो सबै सिङ्गल सिङ्गल पिस राखेको छु मैले मदर प्लान्ट हो। अनि यहाँ हेर्नुहोस्, यहाँनिर पनि अब जेरेनियम यति छ। अब म तपाईँलाई मजा मजाले फुल्दैछ सबै। यो मर्लिजोन हो, यहाँनिर मर्सेली हो। यस्तो सुकेकोहरू चाहिँ तपाईँले निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है। यहाँनिर पनि छ मर्लिजोन, लारा हार्मोनी अनि एनाजनेट। यस्तो सुकेकोहरूलाई चाहिँ तपाईँले नि यो बिचबिचको भागहरूको सुकेकोहरूलाई चाहिँ तपाईँले निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है, किन अरू फुलहरू मजाले फुल्नु पाउँछ नि त हो। त्यही भएर चाहिँ यो सुकेकोहरूलाई चाहिँ निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। एक दुईवटा टिप्स पनि भनिदिएको तपाईँहरूलाई। यस्तोमा चाहिँ किरा बसेकोलाई चाहिँ तपाईँले यो स्टिकै निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अब एक दुई दिनमा त यति बेसी टिपेर टिपिन सक्नुहुन्छ, छानेर छानिन सक्नुहुन्छ। त्यसै कारणले गर्दा हामी चाहिँ पुरा केलाइबस्छु किरा चाहिँ क्या हो, हेरिरहन्छु। बिहान बेलुका हाट जानु परेन भने त आमा त झन् बिहानदेखिको बेलुकैसम्म यतै हुन्छ है। हामी चाहिँ अब सुँगुर पनि छ, त्यसै कारणले गर्दा चारोहरू पनि पकाउनु परेकोले गर्दा अलिकति टाइम हामीलाई अलिकति उयो पर्छ, मुस्किलै पर्छ हो। भित्रको पनि तपाईँहरूलाई म एक नजर देखाइदिन्छु ल गाइस। ल यहाँनिर चाहिँ यस्तो छ। अस्ति तपाईँहरूले कति थुप्रो फुलहरू देखिराख्नु भएको थिएन, यहाँनिर हुनुहुन्छ। यहाँ चाहिँ कति थुप्रो अस्ति चाहिँ यहाँ फुलहरू थियो। मेरो चाहिँ अब धेरै आउनुहुन्छ नि त फुलको लागि, अनि कम्ती पनि भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेलार्गोनियम त अलिकति मात्रै छ अब हो। पेलार्गोनियम त्यसै कारणले अब पेलार्गोनियमको स्टक पनि मेरोमा अलिकति धेर छैन, कम्ती भएको कारणले गर्दा मलाई आज भिडियोद्वारा तपाईँहरूलाई पनि अलिकति जानकारी दिनु मन लाग्यो। तपाईँहरूले पनि पेलार्गोनियम आगमको लागि राख्नु इच्छा गर्नुभएको छ भनेदेखि चाहिँ भोलि पनि मेरो बिहिबारे हाट म तपाईँलाई थाहै छ, माछा दोकान अगाडि मेरो दोकान छ, तपाईँले त्यहाँबाट लिनु सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ सबै जेरेनियम, जेरेनियम हेर्नुहोस् है। यहाँनिर चाहिँ म तपाईँहरूलाई अब अलिकति नाम चाहिँ भनिदिन्छु है। यो मर्ली जोन छ, मेल्टफिल्ड रोज छ, यहाँनिर पेट्रोबेला छ हो, अनि म्याडम पम्पाडोर छ, एनाजानेट छ, लियोना ग्यालेक्सी छ। यी तपाईँहरूले यिनीहरू चाहिँ अहिले एभाइलेबल छ, तपाईँलाई चाहिएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है, कमेन्ट गर्नु सक्नुहुन्छ। रोजिटा यहाँनिर उयो पनि छ, रसमा रोने र ऊ पनि छ, तर रसमा रोने चाहिँ म अलिक अहिले नचलाउनु पर्यो। पेट्रोबेला यहाँनिर पनि छ, डेजी छ हो, म्याडम पम्पाडोर, पेट्रोबेला, यहाँनिर टर्की, टिए मानुएल, अनि के हो यो साउथ प्रिन्सेस ग्रेस जस्तो लाग्यो। यहाँ रोजिटा छ, एनाजानेट, लारा हार्मोनी, अनि यहाँनिर पनि छ एनाजानेट, पिच मेल्बा, अनि यहाँनिर मर्सेली छ। सबै यहाँ हेर्नुहोस् न कत्रो ठुल्ठुलो पेटल्स हेर्नुहोस् त है। अम्बो लियोना ग्यालेक्सीको यो पनि के भन्छ लारा हार्मोनी, पेट्रोबेलाहरू छ हो, मेलफिल रोज पनि छ, अरू रोजालिन्डाहरू तल छ। अनि यहाँनिर छ सालमन क्विन छ, पेट्रोबेला छ, म्याडम पम्पाडोर छ। हेर्नुहोस् न कति मजाले कोपी लगाइरहेको छ। सेमी मदरमा चाहिँ अब तपाईँहरूलाई थाहै छ हाम्रो हाँगासहित हामी चाहिँ चलाउँछ भनेर हो। अनि यहाँनिर यो चाहिँ उयो के अरे प्रिन्सेस गस्तप हो। अनि यो टर्कीको पनि कलर दामी आइरहेको छ। टर्की मर्ले जुन फक्रिँदैन भन्छ नि, मजाले फक्रिँदैछ। अनि यो चाहिँ एउटा मेरोमा आइभी मदर प्लान्टमा छ। यो चाहिँ अब अहिले छैन मसँग चलाउने चाहिँ, यो चाहिँ अब अर्को वर्षलाई हुन्छ हो। मिठो छ डार्क पिङ्कमा, यस प्रकारले छ। यसरी हामी चाहिँ उहाँले किरा छान्दै त्यो सुकेको कोपिलाहरू क्या निकालिदिएको चाहिँ एकदमै राम्रो हुन्छ नि त।
अन्त हामी चाहिँ यही कामै हुन्छ हाम्रो दिउँसो चाहिँ रिपोर्ट गर्नु अरू, अन्त किरा टिप्नु। हेर्नुहोस् न एनाजेनेट हो, तपाईँलाई यो पनि एकचोटि सबै देखाइदिन्छु म ल। आइभीहरूमा पेन्टिङ ड्रेस मोनाको हो, रसमो राइबन। अम्बो हेर्नुहोस् न रसमो राइबन फेरि डरलाग्दो आउँदैछ ऊ हरट्ठै पारेर। यो पनि छ यहाँनिर हेर्नु न कलर सबै ट्युलिप हो रेड भेलभेटमा। टिए म्याडम सेली हेर्नुहोस् न कत्रो कत्रो फुलिरहेछ। हेर्नुहोस् त गाइस लियोना ग्यालेक्सीको फुल, हेर्नुहोस् न कत्रो ठुल्ठुलो फुलिरहेछ लियोना ग्यालेक्सी। हेर्नुहोस् त बाफ्रे कत्रो झ्याङ एउटै हाँगामै थामी नसक्नु फुलिरहेको छ। ग्रुसेन्का, यो पनि ग्रुसेन्कै हो। यस्तो the beauty, अघि मैले तल तपाईँलाई तल खटोसमा फुलिरहेको झुप्पा फुलिरहेको देखाएँ नि, यही हो एस्टर the beauty. यो पनि ग्रुसेन्का। अनि यो पर्पलमा हो, मेरो क्यामेरामा अलिकति रेड रेड आइरहेको छ है। अनि यो पारिसन हेर्नुहोस् न, ए टिए मली ग्रुसेन्का कोपिला मजाले आइरहेको छ। आज चाहिँ यहाँनिर तपाईँहरूलाई अलिक देखाइदिइहाल्छु है। क्युपिड हेर्नुहोस् न, क्युपिड घम्बो, क्युपिड हेर्नुहोस् न, ग्रुसेन्का डल्लै पक्रिँदा त अत्रो अत्रो हुन्छ हो। हेर्नुहोस् न रोजालिन्डा, साउथ प्रिन्सेस ग्रेस कति मजाले फुलिरहेको छ। अन्त यो पनि मेरोमा नयाँ हो, यो अलिकति टल्क्यो कि। हेर्नुहोस् न यो कुन चाहिँ रसमो राबन, ए रसमो राबन आउँदैछ यता पनि। मोनाको हो, लारा हार्मोनी, अन्त ग्रुसेन्का, यो मोनाको, यो पनि ग्रुसेन्कै हो। यो चाहिँ मोरक्कन प्रिन्सेस फुलिसकेछ यो चाहिँ। लारा एन्ड्री हेर्नुहोस् न, लारा एन्ड्री हो। अनि यहाँ पेन्टिङ यो चाहिँ लभली भेरा हो। यसको चाहिँ मेरोमा अहिले अब भर्खर कटिङ यसको छ जस्तो लागेन, बनाइरहेको चाहिँ छ, सेलको लागि चाहिँ छैन। यो चाहिँ लभली भेरा हो। Monaco, south princess grace, पेट्रुबेला, यो पनि मोनाको हो। टिए मली हेर्नुहोस् त मोनाकै हो यो पनि। साउथ प्रिन्सेस ग्रेस कस्तो मजाले फुल्छ है। South princess grace mother plant छ, मदर प्लान्ट तपाईँले बनाउनुहुन्छ भनेदेखि चाहिँ अब अहिले नै छ टाइम चाहिँ है। तपाईँले यसो सेमी मदर लानु भनेदेखि ठुलोमा हाल्यो भनेदेखि तपाईँको मदर भइहाल्छ नि त। सेप्टेम्बरदेखि त कटिङ पनि सुरु भइजान्छ है। कारा रोजा, नयाँ कारा रोजा यो चाहिँ, कारा रोजा चाहिँ यस्तो हुन्छ है। कारा रोजा पिचमेलबै हो। रोजालिन्डा एनाजेनेट भएछ, यसको नाम चाहिँ के हो, व्हाइटमा छ। चाहिँ रसमा ऱ्याबन चाहिँ यहाँ चाहिँ यसको दुई तिनवटा छ मदर बोट मेरोमा। फुल्दैछ मजाले, अस्तिको फुलिसक्यो, यहाँनिर सुरु भइहाल्यो अर्को फक्रिनु। यो पनि क्विन अफ स्पेस छ। अलिक कारा रोजा तपाईँ देखाइदिन्छु ल म, यो नयाँ हो ए कारा रोजा, झन्डै पेट्रोबेला जस्तो छ कि, तर यसको चाहिँ भित्र चाहिँ अलिकति ढाक छ। अनि हेर्नुहोस् न, फक्रिँदै फक्रिएन फक्रिँदै फक्रिएन भन्नुहुन्छ नि, यो कुन चाहिँ फुल हो भन्नु त? यतिखेर चाहिँ यसले फक्रिन्छ क्या हौ। टिए इमानुएल हो यो चाहिँ, टिए इमानुएल देख्यो। यस्तो भित्रको सुकेको चाहिँ तपाईँहरूले निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ ल। अरू फक्रिने यिनीहरूले पाउँछ नि त, अरू फक्रिने सुकेको कोपिलाहरू निकालिदिनु भयो भने चाहिँ अब अरूहरू मजाले फक्रिन्छ। यसको चाहिँ यतिखेर फक्रिँदैछ टिए इमानुएल हो गाइस। यहाँनिर पनि छ मेरो टिए इमानुएल सबै सबै यहाँ घाममा निकालिरहेछ। हेर्नुहोस् है, यस्तो चाहिँ तपाईँहरूले डन्ठी निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। Leona galaxy. अनि गाइस भिडियो हेर्दै गर्नु होला है। मेरो अहिले बेलुका अब भोलि बिहिबारे हाटको पनि सामानहरू के के छ त्यो पनि म तपाईँहरूलाई भिडियोद्वारा जानकारी दिन्छु है। अनि टेरेसको नजारा चाहिँ मेरो यस प्रकारले थियो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् है ल। गाइस, मेरो यहाँनिर गाडीमा पनि लोड भइसक्यो हो। अनि तपाईँहरूलाई म अलिक तलबाट पनि देखाइदिन्छु। गाइस, यहाँनिर चाहिँ अहिले चाहिँ हामीले यहाँनिर फुलहरू है मिलाएर हालिरहेको छ गाडीमा हो। ए पेलार्गोनियमहरू छ, पेलार्गोनियमहरू हालेको छ हो। कलरहरू यस प्रकारले छ। अनि यहाँ तल चाहिँ रेड भेलभेट, अन्त पिङ्क अर्किड, डाइनेस्टी डेजी, त्यहाँबाट यो म्याडम पम्पाडोर, अन्त यो लियोना ग्यालेक्सी, मेलफिल्ड रोज, यहाँ एनाजेनेट हो, रोजिटा, अनि यहाँनिर डाइनेस्टी डेजीहरू हालेको छ यो। अनि पेलार्गोनियम पनि छ। त्यहाँबाट यहाँनिर चाहिँ छ तपाईँको टर्की हालेको छ, भेलभेट रेड, एस्ट्रेला रेड त्यो स्टारमा हालेको छ। अनि यहाँनिर चाहिँ छ मोनाको, त्यहाँबाट यहाँ आइबी, पर्पल आइबी डार्कमा, त्यहाँबाट मर्ली जुन छ हो, यो ग्लिटरमा छ, एनाजेनेटमा छ, त्यहाँबाट यहाँ लारा हार्मोनी छ। अनि यहाँनिर चाहिँ उयो के भन्छ यो चाहिँ रेनन्कुलस छ हो। ए यसरी हामी चाहिँ अहिले नै अब गाडीमा हालिरहेको छ भोलि बिहिबारे हाटको लागि। अनि यहाँनिर चाहिँ यस प्रकारले छ, रेनन्कुलस छ। अनि मेरो घरमा भएको यो के भन्छ कार्नेसन पनि हालिरहेको छ यहाँनिर। यहाँनिर कार्नेसन पनि लगाइरहेको छ हो। कार्नेसन पनि सेडिङमा छ, बाँधिरहेको छ, त्यही कारणले मलाई अलिकति अप्ठ्यारो भयो। जोकर आइबी पनि रहेछ हो। ए कार्नेसन छ, यहाँनिर पिटुनिया छ, यहाँनिर चाहिँ सलमान क्विनहरू छ हो। अनि लाइलक पनि छ, पर्पल लाइलक, यो पिच आईमा छ। फ्युसिया पनि लगाएको छु, फ्युसिया पनि मसिनो खालकेमा हो। अनि यहाँनिर चाहिँ अनिता छ, जेरेनियम अनिता, ब्रोकेट पनि छ। अनि यो रोजिटा, ए यो पनि रोजिटा बोकिरहेको छु, मर्ली जोन छ हो। पिङ्क सनहाम स्प्रिङ रहेछ। अनि यहाँनिर चाहिँ तपाईँले देखिराख्नु भएको छ फ्युसिया पनि लगाइरहेको छु है। ए फ्युसिया सायद फ्युसिया एउटा दुइटा पट होला हो। अनि यहाँ चाहिँ मेरो एकदम गाडी एकदमै भोलिको लागि रेडी भइसक्यो है। अनि सबै सामानहरू लगाइसकेको छ गाइस, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ए अनि अब चाहिँ हामी चाहिँ अहिले चारोहरू दिएर आएर तपाईँलाई यो भिडियो राख्दा अलिकति अँध्यारो पनि भइगयो है। केही छैन, पेलार्गोनियमहरू तपाईँहरूलाई जो जसलाई पेलार्गोनियमहरू लानु इच्छुक हुनुभएको छ तपाईँले भोलि बिहिबारे हाटबाट आएर लिनु सक्नुहुन्छ है। त तपाईँहरू जति पनि पेलार्गोनियमहरू लानुहुन्छ भने चाहिँ तपाईँहरू अलिक अगाडि आउनुभयो भनेदेखि चाहिँ अब धेरै भेराइटी कलरहरू पाउनुहुन्छ। भन्दै मेरो आजको भिडियो के कस्तो छ तपाईँले कमेन्ट गरेर भनिदिनुहोस्। कमेन्ट रिप्लाई गरेन भनेर तपाईँहरूले मन नदुखाइदिनुहोस् है। बहिनी पनि अलिक बिजी नै हुन्छु, बिहान बेलुका दिउँसो पनि हाम्रो काम भइबस्छ, तपाईँलाई थाहै छ। अनि म तपाईँलाई बेलुका भए पनि बिहान भए पनि अवश्यै कमेन्ट हेरेर रिप्लाई गर्नेछु है। त्यसको लागि तपाईँहरूले एकदम मन नदुखाइदिनुहोस् है। तपाईँहरू जति टाढा नजिकबाट हेरिदिनुहुन्छ, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, एकदमै धन्यवाद भन्न चाहन्छु है। अनि फेरि पनि अरू भिडियोहरू लिएर तपाईँहरूको माझमा आउनेछु। त्यतिन्जेल मलाई भिडियोबाट बिदा दिनुहोस् है। Thank you, bye bye.